जब राजनीतिमा वैज्ञानिक दृष्टिकोण लागू हुँदैन तब वैज्ञानिक दृष्टिकोणको कुराकानी गर्नु तत्कालीन समयमा खतराजन्य परिवेशको सिर्जना गर्नु हुनेछ, किनभने भिडले वैज्ञानिक दृष्टिकोण बुझ्दैन। भिडले त केवल बुझ्ने भनेको अमुक नेताको उच्छृङ्खल कुराहरू, सत्ता शक्तिको जबरजस्त प्रदर्शन र एक खाले गलत धारणाहरूको प्रचार। त्यसैले आजभोलि नेपाली समाजमा पनि वैज्ञानिक दृष्टिकोण राखेर राजनीतिक तर्कहरू कमै सुनिन थालेका छन्। बरु यसको ठाउँमा निषेधको राजनीति र भिडको राजनीति सुरु भएको छ। यसले पक्कै पनि नयाँ पुस्ताहरूलाई विवेकशील बनाउने भन्दा पनि विवेकहीन बनाउनेतिर लगिरहेको छ। समयमै हामी सचेत भएनौँ भने हाम्रा राजनीतिक क्रियाकलापहरूले हाम्रो पुस्तालाई त सुख दिने छैन नै, सँगसँगै आउँदो पुस्ताले पनि सुख नपाउने निश्चित छ र हामी निरन्तर अनावश्यक द्वन्द्वमा फँसिरहेका हुनेछौँ। धन्यवाद।